भाषामा सबैलाई नमस्कार भनेको है। अभिभावकले यो पनि बुझ्न कम्तीको खेलकुदमा हामीले के बुझ्नुपर्छ भने हिजो चाहिँ हामी खेलकुद भन्ने बित्तिकै एउटा लडाइँ, एउटा झगडिया, एउटा फटा, एउटा कुण्डले भन्ने सम्झिन्थ्यौँ। हामीले खेल्दा त्यसरी खेल्यौँ। हामी चाहिँ तेक्वान्दो खेल्न गयौँ अथवा कुनै खेलकुदमा गयौँ भन्दाखेरि हाम्रा अग्रज अभिभावकहरूले अथवा गाउँका अभिभावकहरूले त्यो खेलेर तँ के पाउँछस् र तँ चाहिँ एउटा के हुन्छ र तेरो भविष्य किन बिगार्छस्, किन बरु अर्कोतिर लाग, यसो गर भन्ने कुराहरू त्यतिखेर आउँथे। तर त्यस्ता कुरालाई पनि हामी 45 जना चाहिँ यहाँ खेल्ने सुरु गरेका थियौँ। 45 जनामा पछि खुर्नारीबाट म एउटा चाहिँ आजसम्म यो भाइ बहिनीहरूसँग र खेलकुद भनेर चिनाउन सफल बनिरहेको छु। त्यो 45 जना 50 सालकामा 45 जनाले खेल्दा त्यतिखेरको सबैभन्दा कान्छो म थिएँ र आजसम्म पनि मैले खेलाएर ठाउँ ठाउँमा गेम खेलाउँदै आज राष्ट्रिय खेलकुद परिषदको सहायक प्रशिक्षक अथवा राखेपको प्रशिक्षक एनएस कोचसम्म सकेर त्यो ठाउँसम्म पुगेर आज गाउँ गाउँमा चाहिँ प्रशिक्षणको कार्यक्रम पनि चलाइरहेको छु। खेलकुदलाई जानु भने यो एउटा औषधि पनि हो र यो एउटा सही सक्षम बाटो पनि हो। त्यस कारणले पनि अब खेलकुदलाई त्यसरी बुझ्नुपर्छ भन्ने कुरा आज राज्यले पनि अब बुझ्दै गएको छ। हिजो शिक्षा तथा पहिला हामीले खेल्दै गर्दा शिक्षा तथा खेलकुद मन्त्रालय भनेर जोडिएको थियो, त्यसपछि खेलकुद मन्त्रालय मात्रै भनेर आयो। गर्दा गर्दै आज हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा र हरेक देशलाई नै अब खेलकुदमय बनाउनुपर्छ भनेर राज्य लागेको छ। त्यस कारणले अब तपाईँहरूलाई मैले भन्नै पर्दा आज खेलकुदकै कारणले हामी यहाँ सबैले बुझेका छैनौँ भने पनि अर्जेन्टिना कुन देशको अर्जेन्टिना भनेर अर्जेन्टिनाको राष्ट्रपति को भनौँ भने कसैले चिन्दैन। तर मेस्सी कहाँको भनेर सोध्यो भने मेस्सी को भनौँ भने मेस्सी हो भनेर हामी सबैले जर्सी लाउने गर्छौँ। जस्तै जर्मन कसरी आयो, यी यस्ता देशहरू कसरी चिनिँदैछन्, ब्राजिल कसरी चिनियो भन्ने कुरा वास्तवमा कुनै राजनीति कुनै नेतृत्वले चिनाएको होइन, वास्तवमा खेलकुदले चिनाएको हो। त्यस कारणले आज हाम्रो देशले पनि अब खेलकुदको माध्यमले मात्रै माथि शिखर चुम्न सकिँदो रहेछ। विश्वसँग लडाइँ गर्न चाहिँ अब खेलकुदै रहेछ। खेलकुदको साथ लडाइँ गर्न सकियो भने मात्रै हाम्रो देश अगाडि शिखर पुग्न सक्दो रहेछ। आज हाम्रो देश चाहिँ सगरमाथाको देश बने पनि यो ओझेलमा परिरहेको छ। तर सगरमाथाको देश चिनाउन कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ खेलकुदको माध्यमबाट जान सक्यौँ भने सगरमाथाको खेलाडीहरू नै यी चाहिँ भन्न खालको एउटा पहिचान लान सकिँदो रहेछ। त्यो कारणले पनि आज राज्यले पनि खेलकुदलाई अगाडि सारेको छ र हामी गाउँ गाउँमा रहेर पनि अब खेलकुद खेल्नुपर्छ। तपाईँ हामी अभिभावकले पनि हाम्रा छोराछोरी पठाउँदा मेरो छोरो मेरो छोरी कहाँ जाँदैछ, किन जाँदैछ, के गर्दैछ भन्ने कुरा तपाईँहरूमा पनि यो कुराहरू रहनुपर्छ र तपाईँहरूले पनि त्यत्तिकै ध्यान दिनुपर्छ। जो यहाँ आएर प्रशिक्षण गराइराख्नुहुन्छ, गराइराखिन्छ, त्यो प्रशिक्षण मात्रै सबै कुरा होइन, तर तपाईँहरू पनि त्यसको प्रशिक्षण जस्तै नै बन्नुपर्छ। छोरो हिजो तपाईँले पठाउँदा र आज नपठाउँदा कति परिवर्तन छ त्यो कुरो तपाईँहरूले हामीलाई सेयर गर्नुपर्छ। त्यसो गर्दै आज चाहिँ खेलाडी कति परिवर्तन हुन्छ। खेलकुद भन्ने बित्तिकै विकास, अनुशासन, गतिशीलता जो खेलाडीमा हुनुपर्छ त्यो कुरा पालना गर्न सक्नुपर्छ। त्यही अनुशासन बन्न सक्यो भने नै ऊ परिवर्तन हुने हो। ऊ परिवर्तन भएर अनुशासित बन्यो भने उसको हरेक कुरा दक्षता सफल बनाउन सक्छ। उसले पढाइमा अगाडि जान सक्छ अनुशासन बन्न सक्यो भने, उसको शारीरिक मानसिक चेतना सबै अगाडि लान सक्छ, उसको सबै कुरा वृद्धि हुन्छ। त्यस कारणले पनि खेलकुद आवश्यक छ। र अहिलेको चाहिँ जुन यो अवस्था छ, यो जुन एउटा हाम्रो चाहिँ खालि मिडियासँग अनि मोबाइलसँग मात्रै खेल्ने नानीहरू आज चाहिँ कम्तीको खेलकुदमा लाग्यो भने त्यो मोबाइल बिर्सिन्छन्। त्यो मोबाइल बिर्सेर कम्तीको यहाँ आएर खेलेर गइसकेपछि होमवर्क छ भने होमवर्क गरेर थपक्कन सुत्ने, बिहान चाँडै उठ्ने, ऊ स्कुल जानलाई फेरि होमवर्क गर्ने, ऊ मोबाइलतिर इन्टरनेटतिर त्यति नझुमिने अनि उसको मानसिक टेन्सनहरू नहुने। यदि उसलाई यो खेलकुदतिर तपाईँहरूले नानी नपठाउने र मोबाइल मात्रै दिने हो भने उसको 11-12 पढुन्जेल उसको मानसिक टेन्सन अर्कै बनिसकेको छ। तपाईँहरूले सुन्ने गरेको छ किर्तिपुरमा बिएड या बिएससी गर्दै गरेको नानी आफै नेट हेरेर उसले झुन्डिन सिकेर आफू गएर झुन्डिएर बितेकाहरू छन्। त्यसले गर्दा नेट इन्टरनेट कतिखेर उनीहरूले चलाउने, कतिखेर त्यो कुराहरूमा उनीहरू पुग्ने भन्ने कुरामा पनि हामीले सँगसँगै उसको शारीरिक मानसिक कुरालाई दक्ष सक्षम बनाउन तपाईँ अभिभावकको पनि उत्तिकै महत्त्व छ। त्यस कारणले तपाईँहरूको पनि यो साथ सहयोग रहनुपर्छ। म आफूले भर्खरै यो जिल्ला खेलकुद, वडा कार्यालय, राष्ट्रिय खेलकुद परिषद, तेक्वान्दो सङ्घसँग हातेमालो गरेर अहिले 2-2.5 लाखको सामान तपाईँहरू अभिभावक यहाँ हामीले अरूसित खेलाडीसित पैसा उठाएर यो होइन, अरू अरूसँगै चन्दा सहयोग मागेर यो ठाउँलाई केही बनाउनुपर्छ।
यताबाट खिच्नु न, खेलाडीहरू निकाल्नु न सबै। होइन, त्यसरी होइन क्या, खेलाडीहरूसँगै गुरुको पनि फोटो क्या, यताबाट चाहिँ, यहाँबाट खिच्नु न, यहाँबाट खिचिराख्नु न टक्क गुरुहरूसँगै।
अब हिजोसम्म हामीले चप्ली हानेर पनि हामीले हिजो खेलेका थियौँ।
अगाडिबाट।
अबका नानीहरूले जसरी सहरमा बसेर ट्रेनिङ गर्छन्, हाम्रा गाउँमा बसेका नानीहरूले पनि सहरको जस्तो ट्रेनिङ गर्नुपर्छ। उपस्थिति हुनुहुन्छ रेड क्रस, हाम्रो रेड क्रस उपशाखाका सचिव मुकुन्द भण्डारी हुनुहुन्छ। त्यसै गरी हाम्रो नगरपालिकाका सुब्बा अथवा खगेन्द्र लिङ्गदेनज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रा शिक्षक दीपक भण्डारीज्यू यहाँ हामीसँगै हुनुहुन्छ। त्यस्तै विभिन्न अभिभावक अर्जुन श्रेष्ठ जस्तै प्रशिक्षकहरू यहाँ चाहिँ अहिले यो म नहुँदा भाइहरूले जस्तै पूजन श्रेष्ठ, राजकुमार गिरी, सनम लक्सम जो पूर्व खेलाडी, उसले आफूले आफ्नो दक्षता खेलकुदमा दक्षता देखाउन नसकेको कारणले आज मैले त सकिनँ तर मेरो नानी खेलाउँछु भनेर पनि उसले आफ्नो नानी ल्याएर बिहान बेलुका मोटरसाइकलमा ल्याएर पनि नानीलाई मैले नसके पनि म मेरो नानीलाई बनाउँछु भन्ने अभिभावकहरूले त्यसरी नै लागेर आज चाहिँ उत्साहितसँग खेलकुदमा लाग्नु भएको छ। यो तपाईँहरूको सबैको साथ सहयोग बन्यो भने यो नानीहरू धेरै माथि र नानीहरूको उज्जवल भविष्य बन्न सक्छ। अनि हाम्रो गाउँको अनि हाम्रो ठाउँको अनि आज राज्यले देखेको समृद्धि अनि सुखी यो यस्तै चिजबाट ठाउँ ठाउँबाट हामीले गयौँ भने बन्न सक्दो रहेछ भन्ने एउटा उदाहरणसहित यो सामग्री चाहिँ खेलकुद समितिका पूर्व खेलकुद समितिका सचिव शिक्षक दीपक भण्डारी र खगेन्द्र लिङ्गदेन अगाडि आएर यो सामग्री चाहिँ हस्तान्तरण गरिदिनु हुन, जस्तै यो हाम्रो
रेडको सचिव लौ, रेडको सचिव, रेडको सचिव लौ न।
रेड क्रस सचिव सबैलाई अभिभावकको तर्फबाट पनि आएर
कता के गर्नु?
झुन्डाउने हौ।
यो चाहिँ ल्याएर प्रयोगमा आउनु पऱ्यो क्या यो चिज होइन, यस्तो राम्रो चिज।
यसरी ठाडो पारेर राख्नु खोल्नु पर्दैन, खोल्नु पर्दैन अमर दाइ, खोल्ने होइन,
होइन, सबैले एउटालाई सेटै लगाइदिनु गुरु।
यसो गर्ने,
गुरु एकजनालाई सेट लगाइदिनु।
खोल्ने होइन।
एउटा एउटा खेलाडीले ठुलो ठुलो खेलाडी यता बोलाउनु त, अनि किक पनि हनाउने के
मान्छेले लाएर गयो एउटा त हेलमेट।
यो खोइ
पर्दैन म।
यो चिजहरू यता यता यता
कसलाई दिनु? यता यता काका, यता यता हेर्ने काका, सबै यता यता यता। ल
यो तलदेखि आओस् न।
बिलुबे ल, हेलो हेलो, ल ल ल ल ल। ज्याकब।
यो लगाउने, हेलमेट लगाउने, झुन्डी भनेको ल सिजाक गोजाने बिस्तारै खेल्ने ल। ट्यापिङ पनि गर्ने, कराउने।